तपाईँको जागरण अभियान होइन एकदम चलिरहेको थियो, जोस उत्साह पनि उस्तै थियो, तर अहिले जुनसुकै कार्यक्रममा तपाईँ जानुहुन्छ युवाको जोस उत्साह उस्तै छ। तर तपाईँ पछिल्लो समय सुस्ताउनु भएको हो कि जागरण अभियान कहाँ पुग्यो, यसको प्रतिक्रिया दिनु।
छैन, म सुस्ताएको छैन। तर अहिले हाम्रो यो वर्षायाम भयो हुनाले कतिपय ठाउँमा बाटोघाटो पनि बिग्रेको, आवागमनमा पनि असुविधा भएको हुनाले जिल्लातिरको कार्यक्रममा नगएको देखेको मात्रै हो। हामीहरू सुस्ताएका छैनौँ, हाम्रो आफ्नो अभियान जारी छ।
तपाईँ जुन कार्यक्रममा जानुहुन्छ युवाहरूको सक्रियता, तपाईँसँग फोटो खिच्ने, भिडियो बनाउने अति देखिन्छ, यसमा तपाईँको के लाग्छ? यो तपाईँहरूप्रति आउन खोज्या हो, तपाईँले पार्टी खोल्दा युवाहरू के पछिल्लो समय तपाईँतिरै आकर्षित हुन खोज्या हो जस्तो लाग्छ त?
अब मलाई के लाग्छ भने देशको जुन अहिलेको अवस्था छ नि, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता नै फाँटमा पर्न थालेको छ। अधिकांश युवाहरूमा देशभक्तिको भावना छ। यो हाम्रो देश भारत र चीनको बिचमा रहेको नेपाल, यसको स्वाधीनता चिरकालसम्म रहोस्, नेपाली जनताले यहाँ रोजगारी पाउन्, युवाहरूको आकांक्षा पुरा होस् भन्ने जुन भावना छ, मैले पनि त्यही भावना बोकेको हुनाले युवा पङ्क्तिले म प्रति सद्भाव देखाएको हो, उहाँहरूप्रति म धेरै कृतज्ञ छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यी फोटो खिचेर तपाईँहरूसँग अलि नजिक हुन चाहने युवाहरूलाई अब कसरी लिनुहुन्छ तपाईँले?
म उहाँहरू सबैलाई देशभक्तिपूर्ण धारणामा जहिले पनि अटल रहन, राष्ट्रको सर्वोपरि हितमा आफ्ना भावनाहरू, आफ्ना काम कारबाहीहरू केन्द्रित गर्न म आह्वान गर्न चाहन्छु। जुन दिन म पार्टीको घोषणा गर्छु, सबैलाई पङ्क्तिबद्ध भएर त्यो पार्टीमा अगाडि बढ्न र यो देशको रक्षाको लागि अग्रसर हुन पनि म आह्वान गर्छु।
पार्टी नयाँ घोषणा गर्ने या अब पूर्व राष्ट्रपति पनि आउन खोज्दै हुनुहुन्छ त्यसैमा सामेल हुने?
होइन, त्यो त उहाँसँगको मैले कुरा गरेको छैन, उहाँ खास के गर्नुहुन्छ त्यो हेर्दै।
के छ मनसाय, के छ अबको?
मेरो मनसाय त मातृभूमि जागरण अभियान नेपाल भन्ने पार्टीको नाम होइन, तर यो एउटा माध्यम हो। जसरी युवाहरू देशभक्तिपूर्ण छन्, उहाँहरूलाई जसरी हामी सङ्गठित गर्न खोज्दैछौँ, यो प्रक्रिया अगाडि बढ्दै गएपछि हामी त्यो दिशामा अगाडि जान्छौँ र जसले देशको सर्वोपरि हितमा काम गर्न चाहन्छ ती सबै मेरा मित्र हुन्।
हस्, धन्यवाद।
धन्यवाद।